नेपाली सेनाले आफूहरू राजनीति नगर्ने प्रश्न पारेको छ। शुक्रबार जेनजी आन्दोलनपछिको अवस्थाबारे जानकारी दिन नेपाली सेनाले आयोजना गरेको पत्रकार सम्मेलनमा सेनाका उपरथी अनुप जङ थापाले सेनाले राजनीति नगर्ने दावी गर्नुभएको हो। उहाँले तत्कालीन परिस्थितिमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढंगले मूल्याङ्कन गरी आवश्यक पहल मात्रै लिएको बताउनुभयो। एकातिर स्थिति सामान्य पार्न गरिएको बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्कलाई छुट्याएर मूल्याङ्कन गर्नुपर्ने उहाँको भनाइ छ।
चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
आन्दोलनमा सबै थरी मानिसहरू संलग्न रहेको सेनाको निष्कर्ष छ। सेनाले जेनजी आन्दोलनको क्रममा मारिएका 76 जना मध्ये 41 जनालाई अन्यको सूचीमा राख्दै उनीहरूको मृत्युको कारणमा प्रश्न उठाएको छ, जसमा 22 जना प्रदर्शनकारी, 3 जना प्रहरी र 10 जना कैदीको ज्यान गएको उल्लेख छ। 41 जनालाई भने अन्य भनिएको छ। उनीहरू कोबाट मारिए भन्ने प्रश्न समेत उठेको छ। जेनजी आन्दोलनको क्रममा प्रहरीको गोलीबाट 22 जनाको मृत्यु हुँदा जेलबाट भाग्ने क्रममा 10 जना कैदी बन्दी मारिएको विवरण सेनाले सार्वजनिक गरेको हो। आन्दोलनकारीबाट मारिएका 3 जना प्रहरी बाहेक अन्य 41 जना भने लुटपाट र आगजनी तथा आफैले लगाएको आगो सल्किएर मृत्यु भएको हुन सक्ने आशंका छ।